नमस्ते, हट हट न्युज नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। पारस खड्काको कप्तानीका पारीका बावजुद विश्वकप छनौटमा नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 195 रनको लक्ष्य अफगानिस्तानले मात्र 38.4 ओभरमा 4 विकेट गुमाएर भेट्टायो। उसको सुरुवात औसत रह्यो। रसिद खान र जावेद अहमदीले पहिलो विकेटका लागि 28 रनको साझेदारी गरे। खानलाई छैटौं ओभरको दोस्रो बलमा करण केसीले आउट गरे, तर नयाँ ब्याट्सम्यान राहमत शाहले दोस्रो विकेटका लागि अहमदीसँग 65 रनको साझेदारी गरे। अहमदी 26 रनमा आउट भए। थप 18 रन जोड्दा शाह 46 रन बनाएर पवेलियन फर्किए। मोहम्मद नाबी र नजिबुल्लाह जादरानले अफगानिस्तानको पारी सम्हाले। दुवैले 39 रनको महत्त्वपूर्ण पार्टिसिपेट गरे। नाबीलाई दिपेन्द्र सिंह एरीले 34 रनमा आउट गरे, तर त्यति बेलासम्म खेल अफगानिस्तानको पक्षमा गइरहेको थियो। नाबी आउट भएपछि जादरानले आक्रामक पारी खेल्दै अर्धशतक पुरा गर्दै टिमलाई जित दिलाए। उनी 52 रनमा अभिजित रहे भने नेसवारी 8 रनमा not out रहे। नेपालका दिपेन्द्रले 2 विकेट लिँदा करण केसी र सन्दीप लाम्छानेले एक-एक विकेट लिएका थिए। अर्को खेलमा हङकङ जिम्बाब्वेसँग हार नजिक छ। यदि यो खेल जिम्बाब्वेले जित्यो भने सुपर सिक्समा पुग्ने तेस्रो टोलीको टुङ्गो नेपाल र हङकङ बीचको खेलबाट लाग्नेछ। हङकङ र अफगानिस्तानको समान 2-2 अङ्क छ, तर अफगानिस्तानले समूह चरणका सबै खेल खेलिसकेको छ। अब नेपालले हङकङलाई हरायो भने तीनवटै टोलीको समान 2-2 अङ्क हुनेछ र रनरेटका आधारमा अघिल्लो चरण पुग्ने टोली तय हुनेछ। तर सुपर सिक्समा स्थान बनाउन नेपालले अन्तिम खेललाई हङकङलाई ठूलो अन्तरले हराउनुपर्छ। नेपाल हार्यो भने हङकङ 4 अङ्कका साथ सुपर सिक्समा पुग्नेछ। धन्यवाद। बाँकी ताजा भिडियोहरूका लागि हाम्रो च्यानल हट हट न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभएको छ भने बेल बटन थिच्न नभुल्नुहोला।